हेर्नुहोस्, ओइ, अझै कत्रो ठुलो छ देखेछ।
टाउकोमा हान्नु।
खाने लायकको छ नि हौ। Look at this. तिम्रो आयु यति नै रहेछ। कत्रो यो, my God. यो पो हो त नि। देखि यसरी छ हाम्रो।
के हानेको छ कमेन्ट गर्नु त?
हामी त आन्टी लभर भन्ने कमेन्ट गरेर। यो चाहिँ बैसा आएर पुरा झकझक परेको रहेछ, झकाझक। हेर्नु पछाडि। Look at this dragon fruit कति धेरै। हेलो सेवा अनि नमस्ते सबैजनालाई, welcome to Jharna Chamling YouTube channel. साथीहरू, आज चाहिँ मेरो भिलेज भ्लग, गाउँको भ्लग आउँदैछ। कति पछि कति डुल्नु हौ, गाउँमा पनि भ्लग बनाउँ न भनेर अहिले चाहिँ म जाँदैछु। यस्तो ठुल्ठुलो माछा हाम्रो खाडीमा पर्नु थालेको छ अरे साथीहरू, त्यही भएर म चाहिँ आइरहेको छु भाइहरूसँग होइन।
अघि झुल थाप अरे, अब पर्दैन।
ला, कसले झुल थापो?
पल्लो टोलबाट।
पल्लो टोलको आएर? My God.
अब हान्नु गाइस, म मार्छु अब सुरुमै।
झुल थापो भने त यो कालुमाले त ढाँटेको पो रहेछ। यो त एक नम्बर गफाडी छ है साथीहरू, हेर्दामा त सानो, बेची खान्छ मान्छे। लु त लु। मर्ने च्याउ अरे यो। लुसी छोड् न, यो लुसी चाहिँ फेरि पछ्याएर आइहाल्यो। यहाँ हेर्नु न, कत्रो हो यो लुसी। यहाँ घोगी, घोगी, घोगी पनि छ है भाइ। अन्त ए, यहाँ हेर्नु न घोगी।
खाइदिन त्यतिको।
यहाँ हेर्नु, तल्लो गाउँ उता तल्लो डिपुदेखि आउँछ क्या हाम्रोतिर घोगी टिप्न यो खाडीमा। Look at this.
छोड, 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 छोड।
घोगी तानिदिनु पर्यो यो छेउछेउबाट। तपाईँलाई देखाइदिनु पर्यो घोगी। सुरुवाल लामो भयो कि छोटो बनाउनु पर्यो। कस्तो अरू बेला त्यो छेउछेउमा त पानी थोरै हुन्थ्यो त, अहिले त कति धेरै धेरै हौ। पर्यो? पर्यो, पर्यो, ओइ, ला चप्ली गाडी हो यहाँ। ओइ, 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 कसम कत्रो ठुल्ठुलो रहेछन्। वाउ। ओइ, यसले म त साथीहरू अर्को बल्छी पनि ल्याउनु मन थियो, के गर्नु? ओइ, यो माछा त म लान्छु है सबै। राख्न, कहाँ राख्नु? साथीहरू, मलाई अर्को बल्छी पनि ल्याउनु मन थियो, मेरो दुईवटा बल्छी थियो, एउटा बल्छी भेटिनँ, अनि भाइले एउटा मात्रै लिएर आयो। ओइ, कहाँ गाड्छेस्?
केमा हाल्ने अनि?
पख, उता, उता, यसमा, यसमा आइज न।
छोड्नु भयो।
ओइ, यसमा बनाऊँ न, आइज रिजन।
त्यस्तोले हुँदैन बनाउनु।
कुरोमा झन् अल्झिन्छ त हौ। यसमा बनाउने? म त यस्तोमा पनि पहिले बनाएर लान्थ्यौँ क्या हामी। वाउ। ओइ, कता छ, म पार्दै गर्थेँ।
हिजो झन् मैले कस्तो गडेर निकालेको थाहा? यहाँनिर खनेको त सेतो सेतो गडेर रे।
यहीँ खनेर यहीँ पारिदिएको। वाउ, हेर्नु। यो माछा चाहिँ म बोक्छु है। साथीहरू, यो माछा मार्दाखेरि त तपाईँहरू त के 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 भन्नुहुन्छ, अब के गर्नु त, अब माछा भनेको यतिकै लागि जन्मेको होइन, हो किन भन् त? मान्छेले पारोस् भनेर त जन्मेको, अनि के गर्नु अनि? हामीले पारेन भने अरूले पार्छ, न त आफै बुढो भएर मर्छ।
छिर्दैन त हौ।
यहीँ म जहाँ अर्को थापो गर्छु। चप्ली चाहिँ नि मेरो यहाँ गाडिरहेको थियो क्या। चप्ली पनि यस्तो गरिब छु कि साथीहरू, चुट्टेको चप्ली लाउँछु। अब समुद्रतिर जानु सकिँदैन साथीहरू, यहीँ नाम लेख्नु पर्यो। के गर्नु अब, छैन समुद्रतिर जाने पैसा सोइसा केही पनि। झरना। ल ल, हेर्नुहोस्, यो एनलाई चाहिँ हल्का मिलाएर बुझ्नु ल, आडेपाडे भइहाल्यो क्या। म त यता कुद्दा उता कुद्दा my God भइहाल्यो नि। बाटो पनि यस्तो छ फेरि। भाइ चाहिँ पर हो। यहाँ माथि। अब है? यतापट्टिको साइडमा हुन्छ होला, तर धेरै त खै।
ठुल्ठुलो है माछा त। ओला ला यहाँ त पहिले एकचोटि हामीले कति यति यत्रो पनि पारेको थियौँ नि। यो हेरी त, यो त खाने लायकको छ नि हौ। Look at this. तिम्रो आयु यति नै रहेछ, के गर्छौ? अबे आयो, कस्तो ठ्याक्क भिडियो गर्नु खोज्दै थिएँ, ला यो चाहिँ सानो सानो आएछ क्या अनि।
अनि गाइस, यहाँ झर्ना चामलिङले माछा मारेको अरे, एउटा माछा मारेको छैन। हेर न, मलाई खोसेको नि।
पार्छु पुतली आएर बसेको मेरोमा।
हेरौँ। त्यो पर्दैन भनेर हो क्या।
होइन, देखा न, अघिदेखि बसिरहेको छ कि के भएर हो?
छोरी नि भएर ननुहाएर त्यो।
ओइ नजिकबाट देखा न हौ पुतली।
ऊ पर पर निकाल्नु, छिटो निकाल्नु।
के भएको थियो?
भ्याएको त।
ए तर यहाँ आएन, यो खाइसक्यो कि के भयो हौ?
चाट्नु ठु गरेर हाल्नु न एकपल्ट।
साँच्ची के हौ?
कालुमाले थुकेको थियो अघि मेरो परेर, मैले थुकेको त परेन हौ गाइस।
परिगयो। साथीहरू हेर्नु, चारवटा पारिसक्यौँ हामीले चाहिँ, दुईवटा ठुल्ठुलो, दुईवटा सानो सानो। कसम अबे अबे यो कत्रो हो, यो कत्रो।
गडेउलाई माथि सारिदिरहेछ हौ।
अबे ला गडो, अब कस्तो ब्लुर देखाएको साथीहरू पाउने। ला यो माछा कत्रो यो, my God, यो पो हो त नि। देखि रिजन, हाम्रो रिजन त लोदरै हो। निकाल न, कस्तो खतरा।
तै लोदरेले गरेर हो कि नपरेको?
अँ हो,
पनि गडेउला माथि बाटिरहेछ डोरीमा।
ए
अब जाँगर ल्याएर गर्नु मलाई लोदरै भनेर चाहिँ हेर्नु गाइस, अब म पार्छु।
यो पो हो त।
यो भन्दा अझै दुई गुणा ठुलो छ क्या।
यसले चाहिँ पार्दैन, योभन्दा ठुलो।
ओइ छिर्छ है।
ओए म त तर्सेँ नि हौ। निकाल त। आमा यसको यो हेरेर थाहा हुन्छ क्या कस्तो छिप्पु यो। हाम्रो रिजनले केही गर्दैन। अनि अब भाइ कस्तो डह्रो। अनि यो त अझै खाएको रहेन रहेछ त नि, अल्छी छ मात्रै। हेर्नु त यस्तो छ।
गडेउलाई माथि सार्दैछ, त्यो उयसमा मात्रै अड्केछ क्या।
अन्त हेर्नुहोस् कत्रो बल गर्दैछ। म यस्तो च्यापसा मात्रै लाँदैछु नि हो। Look at this.
कहाँ फ्याल्नु त यहाँ
अँ खाएर अन्त भाग्छ पो।
टुटाएर ल्याउनु त, टुटाएर।
साथीहरू यो टाउको हेर्दै तपाईँलाई थाहा हुन्छ क्या कत्रो छ भन्ने। हेर्नु है
सानो छ गाइस, खाएर सक्यो। हालेको गडौलाले मात्रै पऱ्यो यार, कालो आइज त सिराल।
साथीहरू, यहाँ हेर्नु, हेर्नु अरू हेर्नु अनि यो हेर्नु कत्रो छ। अरू हेर्नु अनि यो हेर्नु। ओइ ओइ तपाईँलाई कस्तो देखाइदिउँ भनेको त,
बिस्तारै बोलेको अलिक।
यस्तो ठुलो छ नि। ओइ ओइ पुच्छरै रातो है, यसलाई त बैसा आइसकेको थियो रहेछ। ओइ अरू हेर्नु त, यो चाहिँ बैसा आएर पुरा झकझक परेको रहेछ, झकाझक। Look at this. यसलाई त
किन चाहिँ मारेको हौ?
भाग्छ नि त।
गडौला आफै लाउँछ यार, दामी तरिकाले।
यहाँ हेर्नुहोस्, ओइ अझै कत्रो ठुलो छ देखेछ।
टाउकोमा हान्नु नि, ठुलो हौ।
सुन्न, क्यामेरामा सानो देखेको नि, हेर्न क्यामेरामा, यो रियलमा कत्रो छ साथीहरू।
छैन छैन गाइस, छैन छैन।
ठुलो छ उयो।
अनि जे पाइँदैन भने छ
त्यसको टाउको चाहिँ भुइँमा पछार्नु ड्याम किड्याम।
भाग्छ होइन। अब गाडिदिन्छु सिधै।
के अरे,
म कमेन्ट दामी हानिहाल्छु नि। कला एउटा गडौला टुट्छ।
ओइ रिजन राईबाट कमेन्ट गर्ने त हो कि को? एउटा मेरोमा रिजन राईबाट कमेन्ट गर्छ त होइन?
के हानेको छ कमेन्ट भन्नु त?
हामी त आन्टी लभर भन्दै कमेन्ट गरिरहेको थियो।
आँधी लबर कसले हालेको त्यस्तो चाहिँ फेरि?
साँच्ची मेरोमा एकजना रिजन राईले कमेन्ट गर्नुहुन्छ हिजो।
मेरो रिजन चामलिङ रहेछ नि त नि।
ए रिजन राईले कमेन्ट होइन, म त हाम्रो टुटे हो कि को हो भन्छु क्या। हामी त आन्टी लभर भनेर कमेन्ट गरिरहेको थियो मेरो एउटा सर्ट भिडियोमा।
कुन भिडियोमा हौ?
माछा त दह्रो रहेछ।
हेर्नुहोस् है पर अमन साथीहरू कति पार्छ यार। अमन भाइले चाहिँ पारे पारे, हाम्रो रिजन त
ए मेरो नाम नलिनु है,
फेरि
छोड्दे छोड्दे छोड्दे।
एउटै उनीहरूले कति पारे पारे चाहिँ हाम्रो रिजनले चाहिँ फेरि आयो फेरि ल त समात
गाइस। म यस्तो नमारे पनि बुढी चाहिँ राम्ररी पाल्छु गाइस। अलिक राम्री राम्री होइन कमेन्ट हान्नु है मेरो
अलिक साह्रो भन्न सुन्ने गरी।
गाइस। म माछा नपरे पनि केटीहरू छ भने चाहिँ त्यहाँ यसो कमेन्ट हान्नु है।
जालमा पार्नु छिट्टो होला।
मुसुक्क हाँस्दै सकियो।
केटीहरू फेरि जाल्ला, केटीहरू जालमा पार्नु धेरै सजिलो हुन्छ, बल्छीमा चाहिँ पार्दिनँ मैले जालमा।
कसरी सजिलो छ? त्यही भएर एकजनाको लागि रुइरहेको होला।
को एकजना छ मेरो गाइज, म सिङ्गल हो।
ल पर्ने बेला चाहिँ भएको छ र?
नभए पनि अब भन्नु त कहिलेमा क्यामेरा अफ गर्दै गयो।
पाँचवटा जति आएको छ होइन? ल।
टाइम पासको लागि मात्रै।
के अरे? टाइम पास अरे। कालो मार्को छ कि छैन?
मेरो त एउटा छैन। कहाँ छ? तैँले देखेछस्?
दाल चोकको अन्त राई बुढेको छोरी।
हो।
त्यो मजाले हेर्नु न बस्ती।
रिजन, हो रिजन।
अहिले हजुर भन्छ अहिले।
ऊ हेर देखिस् रिजन, रिजन माछा पार। साथीहरू, म त भ्लग एडिट गर्दै थिएँ यहाँ बसी बसी पनि, हिजोको भ्लग क्या, त्यो सेको खाएको। ओहो, यस्तो याद आयो कि त्यो मासु छोडेको खाइ नसकेको याद आएको, यस्तो याद आयो, यस्तो याद आयो कि म त अहिले मेरो घर नजिक भएको भए म गएर खान्थेँ, यस्तै भएको क्या। फेरि उर्लाबारी पुग्नुपर्छ।
अन्त हगेको गु पनि याद आउँछ होला तपाईँलाई त।
यो त यस्तो बोल्छ नि साथीहरू। कति?
47, 48, 39, ए 47, 47, 48, 39, 40। अनि कति अरे ओमन, कति भन्छ? हाँ? अनि तपाईँले त अनि 48 भनेको, अनि 47 भनेको 47।
ल, मैले 1 बजेर 47 47 मिनट गयो भनेको।
48 भन्नुभएको थियो, 47 भनेको 47।
यसले के भने थाहा छ? कति बज्यो भन होइन, मैले 1 बजेर 47 मिनट गयो भने होइन। यसले चाहिँ मलाई सोधेको थियो क्या, 47 भनेको नेपालीमा कति हो भन होइन। अनि मैले 47 भनेको, 47 भनेको त 37 हो अरे, जान्ने मान्छे 37 अरे। मलाई सिकाएको सिकाएको छ अझै।
यहाँ लोदर्नीले माछा मार्दैछ।
अब हेर्नु।
गाइस, एउटा पनि पर्दैन। गाह्रो छ हौ तपाईँले पार्नु। अब त्यही मारेकै माछा छ बल्छीमा उनेर निकाल्नु निकाल्नु नसक्नु हुँदैन।
परिसक्यो यहाँ।
त्यसले चाहिँ क्रि गरेर
भोला।
त्यो माथि हेरेर कैचल। अँ, पहिले हामी उयो गर्थ्यौँ, यहाँ लाइटर ल्याउँथ्यौँ होइन, अनि खाल्डो खन्थ्यौँ, चुलो जस्तो बनाइकन खान्थ्यौँ अनि त पोलेर।
पोलेर खानुपर्छ र?
त्यत्तिकै खाँदा हुन्छ, टर्रो न टर्रो हुन्छ यार, तर त्यत्तिकै खाँदा पोल्नै पोलेर।
यहाँनिर एउटा के बोर्ड पनि थियो त, यत्रो यत्रो दाना क्या, त्यो टर्रो टर्रो गुलियो गुलियो।
ए उयो फडिल होइन, उयो हौ।
कसो कसो परेको थियो?
थिएन थिएन गाइस, परेको थिएन, परेको थिएन गाइस, परेको छैन, पर हौ यत्रो छ।
छ्या, मैले चुप, डर समात्नु पर्थ्यो।
लोदर्नी खान दिनु न एकछिन, परेको थियो पर्नु चाहिँ, सानो थियो तर हरियो ए पुरै पहेँलो थियो। मेरो नि झन् यत्रो छ, मेरो त कत्रो यत्रो छ गाइस, यत्रो छ माछा मेरो। उम्केर गएको नि फेरि झरेर यस्तै भएर उयहीँ झर, उयहीँ उयहीँ झऱ्यो त। तान्नु त लु एकपल्ट। ऊ पर आएछ नि, ऊ आयो गाइस, ऊ।
होइन, यसले त यो
गडौला मिलाउनु न त।
जति गडौलाई मिलाउँदैन रहेछ के।
राम्ररी मिलाउनु न तपाईँ चाहिँ, मैले त राम्ररी मिलाएर गरेको नि।
कसम।
सामान धेरै चाहिँ उहिले मारेको छ।
5 मिनट पनि नभई पार्नु त पारेकै हो कसम मैले।
झन् दिदीले एउटा पनि पारेको छैन त्यहाँ, बरु मैले एउटा पारेको छु गाइस।
त्यो झुक्कलमा परेको पनि सुनेको सुनेको बस्यो यार।
अब नाम राखेँ, नाम राखेँ। गाइजहरू पर्दैन नि एउटा। खाता खोले त, तपाईँको त खाता नि खुलेको छैन।
तर मलाई के बल्छी र भर्खर दिएको।
अँ, अघि पनि 1 घन्टा चाहिँ चलाएको ल तपाईँले एक्लै। मैले त एकछिन 5 मिनट 5 मिनट चलाएको गाइज, एउटा यत्रो ठुलो परेको थियो, फेरि उम्की गयो। तर सुरुमै पनि पारिसकेको खाता खोलेको थिएँ, यहाँ दिदीले त खाता पनि खोलेको छैन। लोदर्नी हो त्यो हाम्रो दिदी, हातै गलिसक्यो।
तैँले यो 2 घन्टा जति नि, 2 घन्टा जति मैले पारेको है यतिखेर म 5वटा जति पार्थेँ। अल्छी एउटै ठाउँमा 1 घन्टा बस्छ, ठाउँ पनि छोड्दैन।
तपाईँ लोदर्नी हो,
तर हल्ला नगर्न बढी।
लोदर्नी हो तपाईँ।
यो गडौलाई भएको छैन क्या, जा निभाएर गडौलाई त जा, म लाउँछु, जा न निभा न।
गडेउला पनि
गडौलाई भएको छैन
मेरा भावना
तारो गडौलाई लगाइदिन्छ। बन्द गरेको छैन, अहिलेसम्म गरिरहेको थिएँ, हात गरौँ भन्नुहोस् त।
छैन। अनि गडेउला छुन्नु घिन लाग्छ त छ्या। म भनेको सफा मान्छे हो क्या, मलाई पाउने केटीहरू धेरै भाग्यमानी हुन्छ।
भाग्यमानी हुन्छ कि अल्छी एक नम्बरको।
सफा सफा छु, अब यस्तो गडेउलाहरू पनि छुन्न।
सबै छुनुपर्छ झन्, सबै गर्नुपर्छ।
छ्या
त्यो चाहिँ हो केटी झन् भाग्यमानी।
छुनुलाई भन्दा म त केटीलाई छोडिदिन्छु, गडेउला छुनुलाई भन्दा छ्या
छोडिदिने अर्को पट्याउँछस् कि
सिङ्गल बस्ने हो नि। फेरि यहाँ भ्लगबाट कमेन्ट गरिहाल्छ नि एउटा न एउटाले। गर्नु है गाइज।
अनुहार देखाएर बोल्न।
अनुहार त देखाउँदिनँ, केटीहरूले पुक पुक ढल्छ फेरि हेर्दै, पुक पुक ढल भने केटीहरू। अनि तपाईँको भाइ त
हल्ला कि गफ्तै नि पाँचकै हान्छेस्। छ्या गडौला सुङ।
छ्या चाट्नु न।
उयो पाते झार होइन,
तपाईँलाई घिन लाग्दैन होइन? यो त उयोको हो त, के अरे
पादे हौ,
खोल्यो नि त।
पादे नै हो, पिरो पिरो।
होइन यो उयो प्याङ्ली रहरा हो।
जानिस् प्याङली लडा त्यस्तो हुन्छ।
कस्तो हौ तपाईँलाई राम्रो भन्दा त पात झार त पुरै तपाईँको पात भन्दा चिनो गराएको त तपाईँलाई झारेन।
के अरे त, के अरे पादुवा पादुवा भक भक पाद्दै सुत्ने मान्छे रातभरि
तपाईँको पात भन्दा चिनो गराउँछ, मेरो त पात गराउँदैन गाइज।
गराउँदैन र त सिनै जस्तो।
हो म पात्दिनँ भने म किनकि टाइम टाइममा टोइलेट जान्छु नि त, किनकि झाँधीहरूको एक हप्तामा एकचोटि हग्छ, अनि त्यो पात यस्तो गराउँछ कि पिरो फेरि त्यस्तै खान्छ।
इ कसम छ्या परेको थियो यार। ओइ उता निकाल्न पड्क्यो हिजो, कसम खाएको थियो क्या।
तपाईँलाई तान्नु खोल्यो नि त।
साथीहरू अहिले चाहिँ म जाँदैछु माथि मामालाई होइन, मेरो बोजूलाई भेट्नको लागि। अनि बोजूलाई भेट्न जाँदाखेरि ड्रागन फ्रुट लाने भनेर हामी चाहिँ हेर्नु न पछाडि, look at this dragon fruit कति धेरै।
माइजू कसरी केजी हो?
300 को छानेर लाँदा 350 त्यस्तै छ भान्जी।
ए हामीलाई मिलाएर लगाइदिनु नि। माथि बोजूकोमा गएको क्या माइजू।
लु हेर्नु न साथीहरू यहाँ dragon fruit, look at this.
नछुन नानी, कुहिन्छ।
माइजूले टिकटकमा हालेको देखिरहेको थिएँ मैले पनि। यहाँ त है खतरा देखिने नि, कति धेरै हो यो। यहाँ कतिवटा बोट छ माइजू? टन्नै होला है।
यता 400वटा बोट छ भान्जी, 100वटा पिल्लरमा 400वटा।
400वटा बोट? अँ 100वटा पिलरमा 400वटा बोट।
एउटा बोट बराबर 4वटा लाउनु पर्छ नि त।
ए वरिपरि यस्तो रहेछ। कसरी फलेको क्या यो काँडाको,
त्यो पाइपमा चल्छ भन्दैन नि,
दिनु न पैसा माइजूलाई दिनु।
काँडाको बिचमा। Look at this. 300 रुपियाँ केजी है साथीहरू।
छोरा यसले तेरो भाग यहाँ राख्ला है, तेरो मोबाइलमा
यहाँ हेर्नु न,
खान्दिनँ।
होइन दुईटा।
अगाडि पो घरमा पो हुँदैन, बाहिरदेखि हेर्दा कस्तो राम्रो क्या। माइजू चोर त लाग्दैन नि? चोर त लाग्दैन राति?
लाग्छ नि भान्जी, पोहोर परारको साल त्यो राति हिँड्नेहरूलाई क्या गाँजा खानेहरूले खाइदियो नि।
अँ गाँजा खानेहरूले। अन्त अब यसरी घर अगाडि छ अनि है राति त अब
भन्दा नि पछाडिको खाइदियो नि।
ए
उठ्दै हेर्दै गर्छु नि।
ए उठ्दै हेर्दै गर्नुहुन्छ, हेर्नु पनि पऱ्यो नि त हौ है। यस्तो छ साथीहरू, हेर्नु न गाँजा खानेहरूको त होस पनि हुँदैन, राति चोर दिन्छ अरे। हेलो बोजू, के खानु मन छ भन्नु त, म ल्याइदिन्छु।
मोमो।
बाटोमा मोमो। म मेरो बोजूलाई जहिले मोमो खानु मन लाग्छ। अस्ति दुई प्लेट त खानु भएन नि, छ्यामालाई पनि ल्याइदिएको हो त्यो।
सबै खाएँ।
हो? दुई प्लेट खाइसक्नु भयो?
दुई प्लेट क्या, आज मैले त एक पिस खाएँ।
ए आमा, छ्यामा र बोजूलाई भनेर दुई प्लेट ल्याइदिएको थियो त बोजूले त।
त्यो भाइले दुई प्लेट ल्याइदिएको थियो, त्यो पनि सबै खाएँ।
ल साथीहरू, म त आएर पनि हेर्न सक्नुहुन्छ चटपटै बनाउनु थालिसकेँ। हेर्नु न, चटपटे यस्तै मोलिँदैछ कि हातले चलक्क। हेर्न सक्नुहुन्छ चटपटे पुरा हातले मोलेको त हात पोल्नु थालिहाल्यो नि हौ।